सबैमा म नमस्कार र जय नेपाल गर्न चाहन्छु। आज हो बीपी स्मृति अर्थात् जन्म जयन्ती अवसरमा मलाई यति खुसी लागेको छ कि आज हाम्रा प्रत्येक पार्टीका नेता, कार्यकर्ता, महिला दिदीबहिनी, आमा बा समुदाय, त्यसैले हामी त्यहाँ बीपीको सिद्धान्त र नीतिमा गयौँ भने हामी सब एकजुट हुनेछौँ। हामी आमा बीपीले आज यो नीति, यो सिद्धान्त नल्याएको भए, जेल नगरेको भए आज हामी प्रजातान्त्रिक रूपमा हामी जाने थिएनौँ। आज हामीले महिला दिदीबहिनीहरू पहिले हामीले घुम्टो ओढेर निधार देखायौँ, पितृत्व देखायौँ भने त्यो महिला अलक्षणीय हो भन्ने पुरुष प्रधानको हाम्रो नीति थियो भने अहिले के छ, हामीले एउटाबाट हामीलाई बस्न पाएका छौँ, शब्द भन्न पाएका छौँ। त्यसै गरी दाजुभाइ दिदीबहिनी, मुलुकका गरिब, जनजाति, महिला, दलित सबैले यो अवसर पाएका छौँ। त्यसैले हामीले यो नीति, बीपीको नीति बोकेर हामी सबै पार्टी पनि अगाडि बढ्न सक्छौँ, अनुशासित हुन सक्छौँ, मानवताकरणमा जान सक्छौँ। म त यो भन्छु कि युवाहरूले, जुनसुकै पार्टीका युवा युवतीहरूले यो नीति बन्न अति आवश्यक छ। त्यसकारण हाम्रा महिला दिदीबहिनी र दाजुभाइ सबै सम्पूर्णमा म आजको यो शुभकामनालाई टक्र्याउँदै यी नीतिहरूलाई अहिले नबिर्सनु होला, मन मनमा राखेर यी बीपीको जस्तो, परिवारको जस्तो क्षमता र वृद्धि विकास सबैले यही गर्नु होला भन्ने म हजुरलाई शुभकामना र म आकाङ्क्षा पनि यही छ। र उफ्रिनु नभएर सम्पूर्ण पार्टी, म यो पार्टी अहिले पछि पछि बन्नु गएछन्, यो बीपीको नीतिले गर्दा जति पार्टी छन् उहाँहरूले पनि आफ्नो अग्रजहरूको मान र युवाहरूको सम्मान हामी जो नीतिमा जान्छ।